नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। गत साता झैँ आज पनि हामी सूचना यात्रा लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्छ गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराई। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद छ।
हिजो आज गैर सरकारी संस्था महासङ्घ के गरिरहेको छ?
अब हाम्रो भर्खरै राष्ट्रिय नागरिक सम्मेलन पनि सम्पन्न भयो, साधारण सभा। अनि हामी चाहिँ एउटा संविधान संशोधन सरकारले तयार गरिरहेको छ, त्यसमा हाम्रो आधारपत्र तयार गर्दैछौँ। हाम्रो जुन सङ्घ संस्थाको अब भविष्य के हुने त, फ्युचर अफ सिभिल सोसाइटीको डायलग गरेर एउटा हामी कार्यपत्र बनाउँदैछौँ। र समसामयिक हुन्छ नि थुप्रै अब जलवायुका कुरा छन्, विपदको कुरा आइरहेको छ, त्यसमा पनि लागिरहेका छौँ होइन। र सँगसँगै यो चाहिँ हामी युवा सम्मेलन पनि गरिरहेको छौँ। थुप्रै काममा गैर महासङ्घ अरू महासङ्घ सँगसँगै साथमा हामी चाहिँ गरिरहेको छौँ। अब राज्यलाई होइन एउटा चाहिँ राम्रो काम गर्न हामी चाहिँ साझेदारी गर्ने, अब राज्य अलिकति बाटो बिराउँछ भने खबरदारी र निगरानी हामी निरन्तर रूपमा गरिरहेको छौँ।
यो पटक पटक सुशासनको कुरा आउँछ गैर सरकारी संस्थामा पनि, र सुशासनको महत्त्वपूर्ण औजार सूचनाको हक, यसको प्रयोगको स्थिति के छ गैर सरकारी संस्थामा र यहाँहरूको बुझाइ के छ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। मलाई चाहिँ के लाग्छ भने म आफै पनि यो सूचनाको हक चाहिन्छ भन्ने व्यक्ति भएको हुनाले, अब सञ्चार क्षेत्रमा यो नागरिक अभियानमा काम गरेको हुनाले हामी चाहिँ अब पछिल्लो समय त सूचनाको अधिकार त तपाईँले अब जेनजी आन्दोलनकै घटना देखिहाल्यो नि, सूचनाको हकलाई थोरै वञ्चित गर्दाखेरि अहिले कहाँसम्म अवस्था भयो। त्यस कारण यो डिजिटल एरामा एआईको जुन छ यो जुन जुग छ, यसमा चाहिँ हामीले सूचनाको हकको यो सम्पत्ति हो। त्यस कारण हामीले गैरसंस्थाहरूले पनि के भनिरहेको छौँ भने हाम्रो पनि सूचनाहरू यो खालि राज्यलाई मात्रै होइन, राज्य त अफकोर्स संविधानले ग्यारेन्टेड गरेको छ, मौलिक हकमै छ, थुप्रै छ। नागरिक सङ्घ संस्थाहरूले पनि अब सूचनाहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ ट्रान्सपेरेन्ट ढङ्गले भन्ने हिसाबले गैरसंस्था महासङ्घले केही काम गर्दैछ। अब हामीले एउटा त समाज कल्याण परिषदलाई लामो समय हामीले चाहिँ त्यो जुन डिजिटलाइजमा जानुपर्छ भन्ने हुनाले अहिले गएको छ, केही सूचनाहरू आउँछ होइन, कति स्रोत आयो, कति कहाँ खर्च भएको छ, त्यो पनि सार्वजनिक हुनुपर्छ भन्ने मान्यता राख्छौँ। सङ्घ संस्थाले गरेको काम पनि कति गरेको छ भनेर अहिले चाहिँ हामी एसडिआर सोसियल डेभलपमेन्ट रिपोर्ट बनाउँदैछ गैरसंस्था महासङ्घले। त्यसकारण यो सूचनाको हकलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, मान्यता हो र त्यही अनुसार हामीले गरिरहेका छौँ।
हजुर, जस्तो कतिपय ठाउँमा कतिपय सङ्घ संस्थाले पनि मागेका छन्, सङ्घ संस्थासँग पनि सूचना मागिएको छ। यसलाई व्यावहारिक पक्ष कस्तो छ? यहाँहरूले कतिको सूचना दिने माग्ने यो यसको कार्यान्वयनको सवालमा?
अब यस्तो छ, अब कति चाहिँ यो इन्टेन्सनल आउँछ होइन, यो सूचनाको हकमा नि इन्टेन्सनल हुन्छ नि, कुनै संस्थालाई होइन अप्ठ्यारो बनाउने गरेर भन्ने विभिन्न ढङ्गले आएको छ भने त्यसमा चाहिँ अब संस्थाहरूको नै आफ्ना विधि नीति हुन्छन्, के केसम्म सूचना दिने भन्ने होइन। तर पब्लिकले पाउने सूचनाहरू दिनलाई हामीले जति मागेर आउँछ नि, हाम्रो अब अर्थको कुरा होला, हामी त वेबसाइटमा राख्छौँ, हाम्रो हुन्छ नि वार्षिक नीति कार्यक्रम भयो, बजेटको कुरा भयो होइन, त्यो कुरा पनि हामी वेबसाइटमा राख्छौँ। र हाम्रो मेम्बरहरूलाई पनि हामीले एउटा गभर्नेन्सको मिनिमम स्ट्यान्डर्ड भनेर बनाएको छौँ होइन, 10-12 बुँदामा। त्यसमा चाहिँ उहाँहरू आफैले मूल्याङ्कन गरेर यो सूचनाको हक पनि प्रमुख रूपमा छ होइन, संस्थाहरूलाई पनि एउटा आरोप त लाग्छ नि त यही सोसाइटी भएको हुनाले, त्यसलाई चिर्नलाई पनि हाम्रा बजेटका कुरा, हाम्रा गतिविधिका कुरा, हामीले गर्ने नीति निर्णय कुराहरूलाई चाहिँ ट्रान्सपरेन्ट गर्नुपर्छ भन्ने हामी चाहिँ गर्छौँ। त्यसमा चाहिँ अब धेरै संस्थाहरूले त्यो गर्नु नै भएको छ। कतिवटा संस्थाहरूलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि अब गलत ढङ्गले म्यानिपुलेट गर्ने विभिन्न ढङ्गले गर्दाखेरि कहिलेकाहीँ अब अलिकति अप्ठ्यारो महसुस गर्नुहुन्छ सबै सूचना दिन। तर हाम्रो एउटा फर्मुला के छ भने अब यो नाङ्गै चाहिँ बनाउनु हुँदैन, छ्याङ्गै चाहिँ पार्नुपर्छ, प्रष्ट बनाउनुपर्छ। त्यो भनेको सबै जनतालाई, पत्रकारलाई, आम हुन्छ नि जसले सूचना लिन चाहनुहुन्छ त्यसलाई चाहिँ प्रष्टता चाहिँ चाहिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर, यो सूचनाको हकको सवालमा यहाँहरूको बुझाइ के हो त? सूचनाको हक के हो?
अब यो चाहिँ तपाईँको सूचनाको हक त नागरिकको मौलिक अधिकारको रूपमा हामीले हेर्नुपर्छ। संविधानले पनि त्यो मौलिक हककै अधिकारको रूपमा लिएको छ होइन। त्यस हिसाबले कुनै जनताले पाउने सूचनालाई होइन अब हामी सरकारी निकाय अथवा गैर सरकारी निजी क्षेत्रले हामी जनतालाई सार्वजनिक गर्नुपर्छ, यो हाम्रो चाहिँ अधिकारको रूपमा स्थापित गर्नुपर्छ भन्ने हो होइन। हामीले अब यो चाहिँ तपाईँको पछिल्लो समय अधिकारको रूपमा स्थापित हुँदै नै गएको छ होइन। त्यस कारण राइट टु इन्फर्मेसन भनेको चाहिँ यो चाहिँ तपाईँको आफैले शब्दले पनि यो अधिकार हो, त्यही हिसाबले हामीले बुझेका छौँ।
यो गैर सरकारी संस्था महासङ्घका थुप्रै सबै जिल्लामा अधिकांश शाखाहरू छन्। ती शाखामा पनि सूचनाको हकको सचेतना जगाउने, यसको व्यवस्थापनमा अथवा सूचना लिने दिने वातावरण व्यावहारिक रूपमा कार्यान्वयनका लागि कुनै कार्यक्रमहरू भएका छन्?
गरिरहनु भएको छ?
हामीले जस्तो अघि भनिहालेँ मैले त यो जुन हामीले गभर्नेन्सको सुशासनको एउटा मिनिमम स्ट्यान्डर्ड बनाएर हामी चाहिँ सबै जिल्ला शाखाहरूलाई त्यो परिचालन गर्ने हिसाबले हामीले तपाईँहरूको सुशासनको एउटा मापदण्डभित्रै राखेर हामीले चाहिँ त्यसलाई गऱ्यौँ। हाम्रो कोड अफ कन्डक्ट छ, त्यसलाई पनि हामीले त्यहाँ सूचनाको हकको कुराहरू उठाएको छौँ होइन। त्यस्तै हामीले चाहिँ अब कति कुराहरूमा चाहिँ हामीले यो आर्थिक कुराहरूमा होइन, आर्थिक विशेष गरी यो सूचनाको हक पनि एउटा नीतिगत कुराहरू कार्यक्रमको आउँछ, एउटा अर्थको कुरा आउँछ। त्यो त हामीले अब पब्लिकली के भनेको भने हाम्रो जस्तो हरेक गैर सरकारी संस्थाहरूको वार्षिक रूपमा लेखा परीक्षण हुन्छ। त्यो लेखा परीक्षण प्रतिवेदन र हाम्रो गतिविधिको प्रतिवेदनलाई हामी चाहिँ अब धेरै यो सामाजिक लेखा परीक्षणको रूपमा पनि संस्थाहरूले ल्याउने गरेको छ, अनिवार्य जस्तै गरेको छ। अर्को चाहिँ हामी जस्तो स्थानीय सरकारलाई बुझाउँछौँ, जिल्ला प्रशासनलाई बुझाउँछौँ, समाज कल्याण परिषदलाई बुझाउँछौँ होइन। र कुनै सङ्घ संस्थाहरूले त्यो आवश्यक पऱ्यो भने अथवा त्यो चाहिँ बाहिर पब्लिकली आफ्नो वेबसाइटमा राख्ने होइन, त्यसलाई सार्वजनिक गर्ने पनि गरेको छ। र त्यो कुरालाई चाहिँ गैर सरकारी संस्थाले आफ्नो मापदण्डको रूपमा जिल्ला शाखाले हामीले यस वर्ष उत्कृष्ट जिल्ला शाखा नै घोषणा गऱ्यौँ, उत्कृष्ट प्रदेश घोषणा गऱ्यौँ। र हामीले एउटा मापदण्ड चाहिँ के पनि बनाएको थियौँ भने उहाँहरूको चाहिँ गतिविधिहरू कति चाहिँ पब्लिकली गर्नुहुन्छ, कति ट्रान्सपरेन्ट हुनुहुन्छ, कति ओपन हुनुहुन्छ भन्ने हिसाबले अब फङ्सनल त एकातिर छ, तर कति चाहिँ त्यो चाहिँ जनताहरूलाई थाहा छ भन्ने हिसाबले त्यो मापदण्ड पनि बनाएको छौँ। र यसमा यस्ता गतिविधिहरू गैर महासङ्घले गरि नै रहेको छ। अब कति हामीसँग पर्याप्त नहोला अझै पनि होइन, हामी सूचनाको हकको विषयमा तलसम्म पुर्याउनलाई जस्तो हुन्छ नि अब आरटिआई फेडरेसन भयो लगायत अरूसँग मिलेर गर्नु पर्ला, तर यद्यपि हामीले आफ्नो हिसाबले चाहिँ गरिरहेका छौँ।
2047को संविधानमा सूचनाको हकको व्यवस्था गरियो, लामो समयसम्म कानुन आउन सकेन र 2063को अन्तिम संविधानमा सूचनाको हकलाई नैसर्गिक अधिकारका रूपमा राखियो र त्यसको फलस्वरूप 2064मा कानुन आयो र कानुन आइसकेपछि 2065मा आएर यसको नियमावली बन्यो, राष्ट्रिय सूचना आयोगको गठन भयो र त्यसपछि एउटा मुभमेन्ट अभियानका रूपमा अगाडि बढिरहँदा 2072को संविधानमा मौलिक हकका रूपमा स्थापित भयो। यति महत्त्वपूर्ण कानुन जसले राज्यलाई नै जवाबदेह र जिम्मेवार बनाउँछ, नागरिकलाई सुशासनको अनुभूति गराउँछ, यो कानुनको व्यावहारिक कार्यान्वयन भयो भने र यस्तो महत्त्वपूर्ण कानुन व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको कारण के होला भन्नेलाई?
एउटा त प्रमुख कारण त जो कार्यान्वयन गर्ने निकाय हुन्छ नि उसले चाहिँ तपाईँ फितलो कार्यान्वयन गर्छ अथवा कारवाही गर्दैन, कसैले सूचना दिएन भने त्यहाँनिर कार्यान्वयन हुँदैन। सूचना आयोग पनि धेरै नै राजनीतिकरण भयो। सूचना आयोग जुन छ नि आयोग, राष्ट्रिय सूचना आयोग, त्यसले चाहिँ के गर्नु पर्थ्यो भने थुप्रै कामहरू गर्नु पर्थ्यो, गर्न सकेन। एउटा त्यहाँभित्रका पदाधिकारीको क्षमता सबै कुराले। अर्को चाहिँ जुन अब यो त प्रदेश पालिका सबैलाई लागु हुने हो होइन। अब यो चाहिँ के भन्दा सङ्घीय कानुनलाई कार्यान्वयन गर्न प्रदेश र पालिकाहरूले कति कुराहरू रुचाएन पनि आफ्ना अरू प्राथमिकता क्षेत्र भए। र वास्तवमा भन्यो भने प्रदेश र पालिकालाई त यो कति यस्ता हुन्छ नि यी कामहरू त आफ्नो प्राथमिकतै राखेन, जस्तो भौतिक पुनर्निर्माणका कामहरू थुप्रै प्राथमिकता भए तर यिनीहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने भएन। अर्को चाहिँ हाम्रो नेपालको एउटा सूचना जुन दिने प्रवृत्ति पनि एकदमै कमजोर छ होइन। यो चाहिँ दिँदाखेरि प्रवृत्तिगत रूपमा पनि हामी दिनु हुँदैन, किन दिने, के कारणले दिने भन्ने छ। र सूचनाको दुरुपयोग पनि बढ्यो बिचमा हुन्छ नि, कति मान्छेहरूलाई त्यही सूचना पाउने त्यसको आधारमा विभिन्न ढङ्गले उसलाई नराम्रो ढङ्गले कारवाही गर्ने के गर्ने होइन, बाहिर ल्याइदिने यस्तो अवस्था पनि रह्यो। त्यसलाई त्यो छानबिन गर्ने निकायले यो छानबिन गरे यो सही हो यो गलत हो भनेको भए तपाईँको चाहिँ र कारवाही गरेको भए त्यो एउटा अवस्था आउँथ्यो। त्यसकारण यी थुप्रै कुराहरूले चाहिँ मलाई लाग्छ यो सही रूपमा कानुन कार्यान्वयन भएको छैन। तर यो कानुन मात्रै होइन, थुप्रै कानुनहरू कार्यान्वयन छैन। मौलिक हकमै भएको हुनाले यो सबै निकायलाई हुन्छ नि, राज्यका सबै निकायहरूलाई यो दायित्व हो यो कार्यान्वयन गर्ने कुरामा होइन। त्यसकारण मलाई के लाग्छ भने अब अलिकति सचेतनाको लेभल, यो कानुनहरू चाहिँ खालि माथिबाट प्रेसरले मात्रै हुँदैन कि कानुन कार्यान्वयन गर्न चाहिँ जनताको पनि उत्तिकै सहयोग चाहिन्छ होइन, त्यसमा स्टेक होल्डरको पनि उत्तिकै सहयोग चाहिन्छ। त्यसकारण मलाई के लाग्छ भने अब सङ्घ संस्थाको हिसाबले सङ्घ संस्थालाई पनि अलिकति यसमा सचेतना ल्याउनु पर्ने होइन, अलिकति बढाउनु पर्ने जरुरी छ। स्थानीय सरकारलाई पनि अलिकति एकदमै सचेत गर्नुपर्ने जरुरी छ होइन। र राज्यका विभिन्न निकायहरू प्रहरी प्रशासन यसले जसलाई अँगाल्छन् त्यो हिसाबले पनि अलि नियमनकारी निकायहरूलाई पनि अलिक सशक्त बनाउनु छ। र पछिल्लो समय त अब डिजिटल युगमा आइसकेको हुनाले डिजिटल इन्फर्मेसन हुन्छ नि, हामीले डिजिटल इन्फर्मेसनहरूलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ साँच्चै जनतासम्म पुर्याउने गरी त्यस्तो खालका थुप्रै किसिमका क्षमता विकासका कामहरू र त्यसलाई चाहिने नीति नियमहरू ऐनहरू बनाउनु पनि जरुरी छ जस्तो लाग्छ मलाई।
यो यहाँले जस्तो यसको दुरुपयोगको कुरा अथवा गलत कुरामा प्रयोग गरेको कुरा, यो खास गरी हामीले सूचनाको हकको अभियान अगाडि बढिरहँदा हाम्रो अनुभूतिले अनुभवले के भन्छ भने जसले बदमासी गरेको छ अथवा गलत कुरा भएको छ त्यसलाई ढाकछोप गर्नका लागि त्यस्तो सूचना नदिनेहरूले बढी यसलाई प्रभाव गरिरहेको, जस्तो यो होइन मसँग यो गर्यो अथवा बार्गेनिङ गर्यो, यस्तो यस्तो कुराले गर्दाखेरिमा यो नेगेटिभ कुराहरू बाहिर बढी आए। त्यही कुरालाई लिएर पछिल्लोचोटि सरकारी निकाय पनि त्यही कुरालाई टेकेर एउटा कुरा मात्रै गलत आउन साथमा त्यहीलाई टेकेर त्यसलाई नजिर बनाएर जुन गर्ने प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले निरुत्साहित गर्न खोजिरहेको देखिन्छ कता कता अभियानको दौरानमा यो देखिन्छ। त्यसैले यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि मेन मुख्य कुरा त सार्वजनिक निकायहरू, सङ्घ संस्था सबैको दायित्व बन्छ। जसरी कार्यान्वयन गराउने कुरामा अभियानकर्ताहरूले त सूचना मागेर नै अगाडि बढाउने हो र मागेका सूचना सार्वजनिक गर्नै पर्यो। सार्वजनिक नगर्यो भने त्यो सूचना माग्नको अर्थ पनि हुँदैन। त्यसैले जहाँनिर गलत हुन्छ त्यहाँ सूचना माग्दाखेरिमा त्यो अर्कोचोटि त्यो घटना दोहोरिँदैन। यो मान्यताका साथ सूचना मागिन्छ कि र जहाँ गलत भएको छ त्यहाँ सूचना माग्यो भने अर्कोचोटि त्यस्तो गल्ती नहोस् अथवा गल्ती गर्नेले सजाय पाओस् भन्ने हो। त्यसैले यो हुने दौरानमा यसरी सूचना माग्ने दौरानमा गलत भाष्य बनाउने खालको प्रवृत्तिका कारणले अप्ठ्यारो परेको भन्ने लाग्छ। र यसो भनिरहँदा अभियानकर्ता र नागरिक समाज अनि सरकार यो सबै पक्षले यसको मर्म र यसको महत्त्व चाहिँ बुझ्न जरुरी हुन्छ, होइन? त्यो जरुरीका लागि कस कसले कसरी भूमिका खेल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
एउटा त यहाँले भने जस्तै अब राज्य नै हो मुख्यतः होइन, राज्यले कानुन बनाइसकेपछि संविधानले ग्यारेन्टी गरेपछि त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने हिसाबले राज्यले थुप्रै कुरा गर्न जरुरी छ भन्ने लाग्छ। जस्तो उदाहरणको लागि राज्यले आफ्ना जति पनि मातहतका निकायहरू, कर्मचारीहरू अथवा भनौँ न विभिन्न निकायहरूकालाई चाहिँ यसलाई चाहिँ तालिम होइन, सचेतना, क्षमता विकासका कार्यक्रम राख्नु पर्यो ताकि यो अधिकार हो, यसलाई हामीले स्थापित गर्नुपर्छ भन्ने। सँगसँगै संयन्त्रहरू पनि बनाउनु पर्यो होइन। जस्तो मैले संयन्त्रहरू चाहिँ अहिले डिजिटल युगमा आयो हुनाले सूचनाहरू के के कसरी दिने, कसरी छिटोसँग दिने। अहिले त पछिल्लो समय झन् संविधान ऐन 100वटा संशोधन गर्ने भनेको छ, ल्याउनु चाहिँ सूचना पनि पाइँदैन होइन। त्यस कारण त्यस्ता खालका कुराहरूमा जनताले त अपेक्षा गरेका हुन्छ नि त, त्यो राज्यको प्रमुख दायित्व हो। राज्यले त सूचना दिन्न भन्न पनि पाउँदैन, यसलाई कार्यान्वयन गर्ने पहिला राज्यकै दायित्व हो। त्यसपछि अब जुन हामीसँग राज्यभन्दा बाहेक निजी क्षेत्र हुन्छ, निजी क्षेत्रका सूचनाहरूलाई पनि कसरी के के दिने के के नदिने भन्ने कुरा निजी क्षेत्रैसँग छलफल गरेर, त्यो स्टेक होल्डरसँग छलफल गरेर विधि बनाउनु पऱ्यो र उहाँहरूकै अपनत्वमा यससँग सम्बन्धित एफएनसिसिआई छ, सिएनआई छ, अरू निकायहरूसँग काम गर्नु पर्ला, उहाँहरूले विधि बनाउनु पर्ला, यो दिने यो नदिने भन्ने कुरा होइन। अब मागेको सूचना त सबै दिने नै भन्ने छ, तर के दिँदाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबले होइन, त्यो व्यापार व्यवसाय जोडिएका सूचनाहरू होलान् के होलान्। अब सामाजिक क्षेत्र सङ्घ संस्थाको जुन आम नागरिक समाज छ यसभित्रको पनि सूचनाहरू त अब सबै नै दिनुपर्छ भन्ने हो अहिलेको हिसाबले, तर यसलाई कसरी दिने त, कुन विधिबाट दिने भन्ने कुरा चाहिँ हामीलाई पनि पर्याप्त जानकारी छैन। त्यस कारण मलाई के लाग्छ भने यो एउटा चाहिँ हाम्रो एउटा जुन सूचनाको हकका राष्ट्रिय जुन एउटा मापदण्ड बनाएको छ, कानुन छ होइन, संविधानको मौलिक हकमै उल्लेख भएको छ, यसको आधारमा अलिकति बढी अझै मलाई के लाग्छ भने यो नागरिक क्षेत्रमा नै तालिम, सचेतना, गोष्ठी होइन त्यो जरुरी छ, ताकि अघि यहाँले भने जस्तो यो यसको दुरुपयोग बढी छ भन्ने भाष्य सिर्जना नहोस् होइन। सूचना हकको कार्यान्वयन गर्दाखेरि जनताहरूलाई सुसूचित गर्दाखेरि थुप्रै कुराहरू चाहिँ यसले चाहिँ होइन, जस्तो हाम्रो लोकतन्त्रलाई सबल बनाउँछ होइन, मौलिक हकको कारण हुन्छ, जनताहरू सुसूचित हुन्छन् र यसलाई चाहिँ काम गर्नलाई अलिक सहज हुन्छ र यो अधिकार हो भन्ने हिसाबले यो बुझाउन चाहिँ जरुरी छ भन्ने लाग्छ। त्यो गरिएन भने चाहिँ तपाईँले गलत भाष्यहरू सिर्जना गर्छन्। यसको लागि चाहिँ हामी सबै मिलेर सहकार्य, यसमा अब सूचना, राष्ट्रिय सूचना जुन आयोग छ त्यो आयोग मात्रै होइन, अब त्यससँग काम गर्ने नागरिक संस्था भए होइन, सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ भए, पत्रकार महासङ्घ भए, बार भयो होइन, उद्योग वाणिज्यमा, यी सबैले सहकार्य गरेर यसमा लगानी गर्ने, छलफल गर्ने र प्राथमिकतामा राख्ने यो त्यो भन्ने मलाई लाग्छ।
हजुर, एउटा प्रश्न हुनुपर्ने कुरा त के छ भने यो कानुनले सूचनाको हक सम्बन्धी ऐन 2064 ले प्रष्ट लेखेको छ कि पाँचवटा राज्यलाई प्रत्यक्ष असर पर्ने खालका पाँचवटा सूचना बाहेक सम्पूर्ण सूचना दे भनेको छ, त्यसले काहीँ रोकेको छैन र त्यसमा दुविधामा मान्नुपर्ने कुरै छैन। जस्तो सेक्युरिटीको कुरा आयो भने राज्यको अखण्डता, शान्ति सुरक्षा यस्तो सवालमा भएका केही कुराहरूमा पनि त्यसको वर्गीकरण गरेर त्यसबाट पनि दिन मिल्छ, कतिपय कुरा दिन मिल्ने हुन्छ, तर वर्गीकरण नभएका कारणले त्यो पाँचवटा सूचनाभित्रबाट पनि दिन नसकिएको, त्यसलाई देखाएर अरू सूचना पनि रोक्ने खालको प्रवृत्तिले स्थान पाइरहेछ कि। त्यसैले एउटा कुरा के हो भने यो सूचना दिन मिल्दैन भन्न कसैले सक्दैन। राष्ट्रिय सूचना आयोगले यो दिन मिल्छ यो दिन मिल्दैन भन्ने हो। त्यो निर्क्योल गर्ने काम वर्गीकरण समितिले गर्ने हो, जो प्रधानमन्त्रीको कार्यालयमा मुख्य सचिवको संयोजकत्वमा वर्गीकरण समिति छ, त्यो समितिले गर्ने हो। र त्यसको साथसाथै जस्तो सञ्चार मन्त्रालयमा यो अनुगमन इकाइ छ, त्यस्तै प्रदेश सरकारको मुख्यमन्त्रीको कार्यालयमा पनि अनुगमन इकाइ छ र जिल्लामा जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रशासन कार्यालयको सेकेन्ड पर्सन र त्यसपछि हुलाकको र यो पहिलाको जिल्ला विकास अहिलेको समन्वय कार्यालय, यो तीनवटा कार्यालय मिलेर अनुगमन इकाइ बनेको छ। हरेक 3-3 महिनामा प्रतिवेदन सबै कार्यालयबाट माग्ने र राष्ट्रिय सूचना आयोगलाई दिने सिस्टम हो यो। यो सिस्टम अनुसार चाहिँ काम नभएकै कारणले यो समस्या निस्किएको छ भनिन्छ होइन, यहाँलाई के लाग्छ?
तपाईँले भने जस्तो अब राष्ट्रिय सूचना आयोगको त्यो क्षमता त्यो किसिमले कुनै सूचना कसैले दिएन त्यहाँ उजुरी त पर्छ, उजुरी त परिरहेछन् अहिले। त्यसलाई कति छिटो छरितो ढङ्गले तपाईँले चाहिँ त्यो फेसिलिटेट गर्छ भन्ने हो, त्यसको क्षमता र त्यसको तलसम्म पुग्ने विङ्स मेकानिजमको अलिकति चुनौती छ एउटा मलाई लाग्छ होइन, त्यो मैले मेरो बुझाइमा। अर्को चाहिँ तपाईँको चाहिँ त्यसले कति न्यायिक गर्छ भन्ने पनि छ होइन, न्यायिक कति गर्छ भन्ने छ होइन। त्यस कारण त्यो न्यायिक पनि गर्ने उहाँको पनि त्यो चाहियो, किनभने त्यो मैले भनिहालेँ त्यसमा नियुक्तिको प्रक्रिया अरू कुराले त्यसले गरेको कुरा कतिलाई विश्वास हुँदैन भन्ने पनि छ। त्यस कारण मलाई के लाग्छ भने त्यो सूचना आएको एउटा हुन्छ नि त्यसको क्षमता बढाउने, त्यसलाई चाहिँ न्यायिक गर्ने र त्यो चाहिँ विश्वासयोग्य बनाउन पहिले त सबैभन्दा जरुरी छ जस्तो लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब सबै कुरा त त्यहाँबाट पनि हुँदैन, कति त अब हाम्रो आफ्नो होइन मेकानिजम छ नि त, जस्तो हाम्रो चाहिँ प्रहरी प्रशासन होला, सिडिओ कार्यालयमा उजुरी पर्ला होइन, त्यहाँभित्र पनि के भन्छ कति कुराहरू चाहिँ अब ऐनले दिएअनुसार अथवा नियमावली बनाएर भयो भने कति कुराहरू चाहिँ तलै त्यो सूचना कसैले मागेको सूचना दिएन भने यो सूचना चाहिँ तैँले दिने दायित्व हो भन्ने हिसाबले एउटा हुन्छ नि उहाँहरूलाई चाहिँ त्यस्तो गऱ्यो भने पनि एउटा चाहिँ के भन्छ त्यस धेरै कुराहरू चाहिँ कार्यान्वयन होला भन्ने लाग्छ मलाई। तर यो पछिल्लो जुन जुन सरकारका जे जे मेकानिजमहरू छ नि ती मेकानिजमहरू र तपाईँको चाहिँ सिभिल सोसाइटी बिच अथवा नागरिक बिचमा एउटा चाहिँ एक किसिमको के भन्छ विश्वासयोग्य वातावरण छैन, संवादै छैन के।
संवादै हुन सकेको छैन।
त्यस कारण त्यो राज्यको निकायले पनि के सम्झिन्छ भन्दाखेरि यिनीहरूलाई किन दिने, यो सूचना माग्ने को हो र भन्ने खालको अहिले पनि त्यो प्रवृत्ति छँदैछ होइन। अनि त्यो माग्ने निकाय जसले चाहिँ उसले पनि साँच्चै के प्रयोजनको लागि मागेको भन्ने पनि छैन। त्यस कारण मैले अघि तपाईँलाई सुरुमा भनेको थिएँ अधिकारको रूपमा स्थापित हो भने त्यो भन्नै नपरोस्। कुनै सूचना चाहिँ तपाईँले किन मागिरहनु पर्यो, तपाईँले वेबसाइटमा राखिदिनुहुन्छ यो सूचना चाहिँ दिने भन्ने राज्यले एउटा बनाएर यो सूचनाहरू यतिसम्म सूचनाहरू चाहिँ हामी दिनुपर्छ भनेर एउटा डेडलाइन राखेर यतिसम्म दिने भनेपछि त त्यो त माग्न जानै परेन नि तपाईँले। त्यो अवस्था चाहिँ पहिला राज्यले सिर्जना गर्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले त सजिलो पनि छैन, लिखित रूपमा तपाईँ डिजिटल वेबसाइटमा यो सूचनाहरू चाहिँ राख्ने भनेपछि त्यहाँ राखिदिँदा भइहाल्यो। तर त्यो लेभलको राज्यको मेन्टालिटी अहिले छैन हामीसँग। नेपालको राज्य अहिले त्यो मेन्टालिटीमा संविधानको स्पिरिट ऐनको स्पिरिटमा काम गर्न सकेको जस्तो मलाई लाग्दैन। र त्यो स्पिरिट जबसम्म आउँदैन तबसम्म यी समस्याहरू चुनौती आइरहन्छ जस्तो लाग्छ मलाई।
अहिले हामी कुरा गर्दैथ्यौँ राज्यले नै आफैले नै ती सूचनाहरू डिजिटल माध्यमबाट सार्वजनिक गर्यो भने सजिलो हुन्छ भन्नुभयो यहाँले। वास्तवमा के हो भने एउटा यो कानुनले सिर्जना गरेको एउटा के पनि छ भने स्वतः प्रकाशन भन्छ के, 3-3 महिनामा तिमीले गरेका गतिविधिहरू आफ्नो वेबसाइटमा गर या मिडियाबाट गर, रेडियो टेलिभिजन पत्र पत्रिका केही नभयो भने भित्तामा टाँसेर पनि सूचना पार्टीमा टाँसेर पनि सार्वजनिक गर भन्छ। त्यो सिस्टमेटिक तरिकाले आफूले गरेको कामको यथार्थ विवरण सार्वजनिक गर्ने हो भने त सूचना माग्न जानै पर्दैन नि।
परेन, त्यही त।
यो खालको कानुन अनिवार्य प्रावधान छ तर पनि भइरहेको छैन। त्यसैले यो वातावरण सिर्जना गर्नका लागि कसरी भूमिका खेल्न सकिन्छ?
अब एउटा त सबैभन्दा मलाई लाग्छ यो जनचेतना नै हो, किनभने मान्छेले जस्तो पहिला पहिला हामीले
अहिले यहाँले जनचेतनाको कुरा गर्नुभयो, वास्तवमा विगतमा हामी सूचना धेरै माग्नुपर्छ, धेरै माग्यो भने तब यो व्यावहारिक हुन्छ भनेर गरिरहेको थियो। अहिले त अब नतिजा चाहिने बेला हो कि अहिले सूचना मागिसकेपछि त्यसले के बेनिफिट ल्याउँछ, के उपभोक्तालाई के त्यसले टेवा पुर्यायो, के कुरामा सहयोग गर्यो, त्यस्तो रिजल्ट खोजिरहेको बेलामा फेरि अझ जनचेतनाको
जनचेतना यस्तो हो, तपाईँ जनचेतना सूचनाको हक हो भन्ने हिसाबले जनचेतना भने होइन मैले, त्यो त मान्छेलाई पर्याप्त छ, जानकारी छ के। तर के को जनचेतना चाहियो भने तपाईँले अघि भने जस्तै यो कुरा चाहिँ राख्यो भने यसले चाहिँ बेनिफिट गर्छ, यो जरुरी छ भनेर वेबसाइटमा राख्ने, यो जरुरी छ। तपाईँ 2-3 महिनामा अथवा महिना दिनमा, पहिला पहिला हामी सामाजिक क्षेत्रमा भित्ते पत्रिका निकाल्थ्यौँ नि, त्यो जमाना त छैन अहिले, होइन।
छैन।
तपाईँको धेरै कुराहरू फ्रीमा पनि वेबसाइटहरू पाइन्छ होइन। त्यसकारण तपाईँले आफ्नो सूचनालाई जति सक्दो बाहिर सेयर गर्यो त्यो चाहिँ त्यसले चाहिँ होइन हाम्रो अधिकारको हिसाबले पनि जनतालाई जरुरी छ भन्ने हो। अर्को चाहिँ त्यसले थुप्रै कुरामा फाइदा गर्छ भन्ने हिसाबले र विश्वास बढ्दै जान्छ, जनविश्वास बढ्दै जान्छ भन्ने किसिमको एउटा जनचेतना चाहियो होइन, त्यो एउटा चाहियो। अर्को चाहिँ अलिक क्षमताको कुरा पनि छ, क्षमता विकासको चाहिँ भनेको जस्तो डिजिटल युगमा गएको छौँ हामी, डिजिटललाई कसरी प्रयोग गर्ने, अहिले त मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले पनि सताएको छ नि त, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने त्यसमा क्षमता चाहियो, एउटा सचेतना चाहियो, अर्को क्षमता विकास के त्यो पनि सँगसँगै चाहियो भन्ने लाग्छ। सामाजिक क्षेत्रको कुरा गर्दा चाहिँ मैले अब राज्यका निकायलाई पनि जरुरी होला भन्ने लाग्छ मलाई होइन। तेस्रो चाहिँ मलाई के लाग्छ भन्दाखेरि राज्यले मेकानिजमहरू स्ट्रङ बनाउनु पर्यो। जस्तो अब राष्ट्रिय सूचना आयोगले मात्रै भएन, यससँग काम गर्ने विज्ञताहरूको रोस्टर बनाएर उहाँहरूलाई परिचालन गर्ने होइन। कति कुराहरू राज्यका विभिन्न अङ्गहरू छन् त, त्यो सबै अङ्गमा तपाईँको त्यहाँ प्रवक्ता नहोला, विज्ञ नहोला, त्यस कारण विज्ञताहरूलाई प्रयोग गरेर अलिकति हुन्छ नि राज्यका विभिन्न निकायहरू, विशेष गरी मैले भने यो त राज्यका थुप्रै निकायहरूमा चाहिँ यो चाहिँ अब अहिले सूचना अधिकारी हुँदैन, वेबसाइटमा इन्फर्मेसन हुँदैन, खोज्दा एकदम गाह्रो हुन्छ होइन। त्यस कारण त्यसको लागि चाहिँ विज्ञताहरूको रोस्टर बनाएर उहाँहरूलाई काम दिने, अलिक क्षमता विकासमा सँगसँगै टेवा लाउने भन्ने भयो भने एउटा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र बेला बेलामा ब्रिफिङ, जस्तो राज्यले गरेका कामहरूलाई हुन्छ नि, जस्तो एउटा मन्त्री परिषदको निर्णय गर्दा ब्रिफिङ हुन्छ, तर मन्त्रालयहरूले गरेका कामहरू कहाँ ब्रिफिङ पाउँछ त, कति निर्णयहरू भएको छन्, राज्यका विभिन्न निकायहरूले गरेको ब्रिफिङ कहाँ पाउँछ र पालिकाहरूले होइन त्यो बडापत्रभन्दा बाहेक त कहीँ पनि सूचना आउँदैन होइन। अनि पालिकाहरूले वेबसाइटमा राख्यो भने पनि, जस्तो मैले युरोपतिर देखेँ क्या, जस्तो कुनै कुराहरू चाहिँ राख्यो भने त्यसलाई कसरी प्रयोग गर्ने पनि त्यहाँ सिकाइन्छ कि होइन। यहाँ त त्यस्तो व्यवस्था छैन। त्यस कारण हरेक पालिकाहरूले गरेको गतिविधिहरूलाई होइन अब त्यो बुलेटिन मार्फत हो, अघि यहाँले भने जस्तो वेबसाइटमा राख्ने खालको यस्तो खालको प्रणाली स्थापित गऱ्यो भने हाम्रो जुन हाम्रो आफ्नो प्रणाली बलियो हुने र जनताहरू पनि सुसूचित हुने र अलि के भन्छ सशक्त समाज चाहिँ बन्दै जान्छ भन्ने मलाई लाग्छ। किनभने सूचना भनेको सम्पत्ति पनि हो, नलेज सबै कुरा हो नि त। सूचना पाइसकेपछि जनताहरू पनि सशक्त हुन्छन्, त्यो प्रभावकारी। त्यस कारण त्यो प्रणाली अहिले पनि छैन। पालिकाले प्रदेशले होइन गरेको त्यस्तो खालको व्यवस्थित प्रणाली छैन क्या, र एकीकृत प्रणाली पनि छैन। मलाई लाग्छ जस्तो राज्यको सूचनाहरू हुन्छ नि कहाँ पाइन्छ त भनेर अहिले मलाई चाहियो भनेदेखि मलाई त्यो मैले पाउँदै पाउँदिनँ कि, अनि गुगलमा अथवा उसबाट खोजेको त धेरै आधिकारिक हुँदैन। त्यस कारण आधिकारिक सूचना यहाँ पाइन्छ है भन्ने खालको यस्तो संयन्त्र चाहिँ बनाउनु जरुरी छ जस्तो मलाई लाग्छ।
यहाँले भने जस्तो अहिले जति पनि सरकारी अथवा सार्वजनिक निकायका वेबसाइटहरू छन् सबै अपडेट हुनु पर्यो र त्यसमा राख्ने कुरा जुन के के राख्ने भनेर 20वटा सूचना राख्ने भन्ने जुन छ त्यो राखिएको हुनु पर्यो।
कन्टेन्टहरू
र अर्को कुरा के पनि हो भने मैले गरेको गतिविधि अथवा राज्यको ढुकुटीबाट अथवा सरकारले राज्यले विनियोजन गरेको बजेटबाट हुने काम कारबाहीको बिल भरपाई सहित आवश्यक पऱ्यो भने मैले सार्वजनिक गर्नुपर्छ भन्ने मात्रै मेन्टालिटी बनायो भने त फेयरनेस त आउँछ।
भन्ने आउँछ।
यो खालको वातावरण कसरी बनाउने भने
अब एउटा त यस्तो छ, तपाईँको के देखियो भन्दाखेरि राज्यका निकाय चाहिँ हामी जनताप्रति उत्तरदायी, जनताको राजस्वले हामी गरेका छौँ भन्ने बित्तिकै जस्तो बाहिर त कतिसम्म सूचना पाउँछ भने म राम्रोसँग युरोप बस्दाखेरि मैले ट्याक्स कति तिरेँ, मेरो ट्याक्स कहाँ कहाँ गएको छ, शिक्षामा स्वास्थ्यमा कति गएको छ भन्ने कुरा शुद्ध सूचना दिइन्छ। अनि त्यसको आधारमा मैले कति कर फिर्ता पाउँछु फिर्ता आइन्छ। यहाँ त मान्छेले हामीले तिरेको कर, एउटा किसानले तिरेको कर कहाँ कहाँ जाँदैछ भने कहीँ छ त?
कहीँ छैन।
यदि त्यो सूचना मैले पाउने भने म त कर तिरिहाल्छु नि, मैले कर तिर्न केही गाह्रो भएन, सबै जनताले तिर्छन् कर। मैले तिरेको कर चाहिँ शिक्षामा, स्वास्थ्यमा होइन, मेरो भविष्यमा मेरो चाहिँ जीवनयापनमा जान्छ भन्ने चाहिँ जनतालाई थाहा भयो भने कर तिर्न को हिचकिचाउँछ? राज्यले डन्डा मार्नै पर्दैन। त्यस कारण मलाई के लाग्छ भने यो चाहिँ हाम्रो पहिला कानुन मात्रै भर आउँदैन, हाम्रो जुन एउटा एटिच्युड छ नि, प्रवृत्ति, यो प्रवृत्ति चाहिँ के चाहिँ सुधार हुनु पर्यो भन्दाखेरि हामीले जनतालाई जति सक्दो सूचना दिएर सुसूचित गरेर हामीले चाहिँ नीति विधि कानुन बनाउने भन्ने कुरा चाहिँ त्यो कहिल्यै आएन हाम्रो होइन। एउटा चाहिँ संविधान निर्माणमा हामी 10 वर्ष लाग्यौँ, जनताहरू थाहा भए, सबै इन्भल्भ भयौँ। कानुन बनाउँदा हेर्नुहोस् त रातारात बनाएका छन्, अनि ती कानुन रातारात बनायो हुनाले हामी कार्यान्वयन भएन। एकजना सचिव उपसचिवले लेख्ने, पार्लियामेन्टमा जाने, व्हिप जारी हुन्छ, पारित हुने होइन। हामीले अध्ययन गर्दाखेरि अधिकांश कानुन सम्बन्धित क्षेत्रलाई जानकारी नै छैन। भनेपछि राज्यले कानुन बनाउनु जस्तो 200 वर्ष 200 वर्ष यो सेक्टरलाई चाहिँ असर गर्छ होला, त्यस्ता कानुन बनाउँदा त सम्बन्धित सेक्टरलाई त जानकारी दिँदैन, जनता त परेको कुरा हो। अनि के भनेर छुट दिएको छ भने हाम्रो चाहिँ के अरे वेबसाइटमा राखेको चाहिँ हेर्नु पऱ्यो। हाम्रो नेपाली जनताहरू सबै वेबसाइटमा राखेको भरमा बुझ्ने भइसकेको छ, त्यो त होइन नि हामीसँग। त्यस कारण राज्यले के चाहिँ एउटा थाहा पाएन भने जनता हाम्रो कुन अवस्थामा छ भन्ने थाहा पाउनु पर्यो। जनता त्यो अवस्थामा छ भने एउटा शिक्षित वर्गहरूलाई एउटा लेभलको सूचना दिने प्रणाली होला, ल वेबसाइटमा चाहिँ हेर्नुहोस् भनेर, अर्को जनता होला उहाँलाई चाहिँ बुझाउनु पर्ला, छलफल गर्नु पर्ला, इन्ट्रेक्सन गर्नु पर्ला होइन, संयन्त्र मार्फत त्यहाँ घर घर पुग्नुपर्ने होला। त्यो लेभलको सोचाइ चाहिँ अहिले छैन, त्यो लेभलको सोचाइ हुँदा पनि भएन। त्यस कारण त्यो लेभलको सोचाइ हुनु पर्यो। त्यो भयो भने चाहिँ के भन्छ नि, यो सबै कुरा हामी सूचनाको हकको कार्यान्वयनको अवस्था त छँदैछ, त्यसले कहाँनिर चाहिँ हामीलाई साँच्चै गर्छ नि यो जुन हाम्रो डेमोक्रेसी छ नि मेन पिलर, सूचना त मेन पिलर हो नि त होइन।
मेन पिलर प्राणवायु हुन्छ, प्रजातन्त्रको प्राणवायु।
लोकतन्त्र अहिले कमजोर होइन, प्रजातन्त्र प्राणै हो होइन। तपाईँ चाहिँ हुन्छ नि जस संविधानले ग्यारेन्टी गरेको होइन, मौलिक हकभित्रको सूचनाको होइन, राइट टु इन्फर्मेसन होइन, right to speak, freedom of assembly होइन, भेला हुने, सङ्गठित हुने, बोल्न पाउने होइन, सूचना चाहिँ प्राप्त गर्ने अधिकारहरू त छ। त्यस कारण त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नलाई यो मैले भनेको केही कुराहरू होइन, राज्य प्रोएक्टिभ भएर आउनु पर्यो। अब तपाईँले किन आएन भन्दाखेरि त राज्यले त्यो महसुस गर्नु पर्यो कि यो जनताको हामीले हक स्थापित गऱ्यौँ भने होइन यो चाहिँ तपाईँको राज्य बलियो हुन्छ भन्ने बुझ्नु पर्यो। कमजोर अहिले चाहिँ बुझाइ के छ भने सूचना दियो भने कमजोर हुन्छ भन्ने बुझाइ छ, सूचना दियो भने बलियो हुन्छ भन्ने बुझ्यो भनेदेखि यो त्यो राज्यलाई मात्रै होइन, निजी क्षेत्र, सङ्घ संस्था, नागरिक समाजले पनि सूचना जति बाहिर दिन सक्नुभयो नि उति हामी बलियो हुन्छ भन्ने बुझाइ भयो भने तपाईँ कानुन पनि कार्यान्वयन हुन सहज हुन्छ जस्तो लाग्छ मलाई।
अहिले अब सुशासनलाई प्रमुख एजेन्डा बनाएर आएको सरकार होइन, अन्तरिम संविधान के अरे सरकारले पनि, अन्तरिम सरकारले पनि चुनाव गरेर एउटा चाहिँ करिब करिब 2/3 नजिक पुगेको सरकारको अगाडि बढिरहेछ, विभिन्न गतिविधि आइरहेछ, सुशासनको कुरालाई प्रायोरिटी दिइरहेछ। अब यो सरकारले सूचनाको हकलाई प्रयोग गर्दा त मेल खान्छ होला नि?
अपेक्षा त्यो हो, तर व्यवहारमा देखिएको छैन। व्यवहारमा किन देखिएन भने तपाईँको पछिल्लो समय जुन अब थुप्रै कुराहरू सरकार निर्णय भयो नि, निर्णय भएर कार्यान्वयन हुँदा थाहा पाइएको छ अहिले पछिल्लो समय। त्यो अपेक्षा हामी होइन यो सरकारबाट, यो युवाहरूले नेतृत्व हामी खुसी छौँ, थुप्रै राम्रा काम गरेको छ, गभर्नेन्समा थुप्रै रिफर्म गर्न खोजेको छ, थुप्रै कुराहरू छ। अब भन्दाखेरि कहिलेकाहीँ अदालत बाधक हुन्छ भने अदालत पनि किन बाधक हुनु पर्यो? राम्रो काम गर्न, यो मुलुक समृद्धि बनाउनु, उन्नत बनाउनलाई जनतालाई पनि साथसाथ लिएर जाने, प्रतिपक्षलाई पनि साथसाथ लिएर जाने, सञ्चार क्षेत्रलाई पनि साथसाथ लिएर जाने, निजी क्षेत्र, सामाजिक क्षेत्रलाई नि सँगै लिएर जाने चाहिँ जुन सरकारले जुन चाहिँ एउटा सोच बनाउनु पर्छ त्यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ सरकारले तत्त क्षेत्रमा गर्न खोजेका कानुनमा परिवर्तन, ती तत्त क्षेत्रमा गर्न खोजेका सुधारका कार्यक्रमहरूलाई व्यापक रूपमा छलफल र बहसमा गरेर अलिकति निर्णयमा पुग्यो भने त्यसले दीर्घकालीन हुन्छ। अलिक तत्कालमा केही सुधार त होला देख्दाखेरि, तर दीर्घकालीन रूपमा त्यसले चाहिँ असर गर्ने कुराहरू हुन्छ। किनभने कति कुराहरू चाहिँ होइन हामी पनि यही देशका नागरिक हौँ, यही देशका होइन बासिन्दा हौँ। त्यस्तो उदाहरणको लागि नागरिक सङ्घ संस्थामा आउने होइन कानुनहरूको बारेमा, नीतिहरूको बारेमा, विधिहरूको बारेमा हामीलाई त थाहा पाउनु पऱ्यो नि। अनि त्यो हामीभन्दा तल दूर दराजमा बस्ने सामाजिक अभियन्तालाई पनि थाहा पाउनु पऱ्यो। त्यहाँसम्म पुग्न सकेन भने यसका राष्ट्रिय स्तरको महासङ्घ छलफल गर्नु पऱ्यो। त्यो चाहिँ अहिले पछिल्लो समय अब कसरी जान्छ त्यही थाहा छैन होइन, तर सरकारले त्यो कुराको अनुभूति गर्नुपर्छ, किनभने संविधानका थुप्रै मौलिक हकमा त्यो कुरा लेखिएको छ होइन। त्यसकारण मलाई के लाग्छ भने अब यहाँले भने जस्तै एउटा उत्साह छ, दुई तिहाईको सरकार छ, युवाहरूको सरकार छ, पुराना दलहरूले राम्रो गरेन भनेर नयाँ गर्न आउनु भएको छ। त्यो नयाँ गर्ने कुरामा चाहिँ हाम्रो संविधानका थुप्रै प्रावधानहरूमा सूचनाको हकका, मौलिक हकका कार्यान्वयनको कुराहरूमा चाहिँ ध्यान दिएर त्यो कुराहरूमा चाहिँ अब यो खालि भाषणमा होइन, मलाई के लाग्छ भने संयन्त्रहरूले, सरकारका, राज्यका ब्युरोक्रेसीका संयन्त्रहरूलाई पनि के भनिदिनु पर्यो भने यो ब्युरोक्रेसी सिंहदरबारको चार घेराले मात्रै चलाउनु होइन मुलुक त।
संयन्त्रहरूले।
हामी सङ्घीय प्रणालीमा छ नि, प्रदेश छ, पालिका छ, त्यहाँभित्रका नि उहाँहरूका राम्रा कुरालाई लिएर चाहिँ अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सरकारले गरेका सुशासनका थुप्रै मार्गचित्रहरूमा हाम्रो साथ र सहयोगै छ, तर त्यो कुरामा जति पब्लिक डिस्कोर्स र डिबेटहरू हुनुपर्थ्यो, जति त्यो सेक्टरहरूलाई चाहिँ छलफल र बहसमा ल्याउनु पर्थ्यो, अब त्यति अब 100 दिनमा हामीले धेरै आलोचना गर्ने बेला त होइन, तर अलिकति पछिल्लो समय जसरी चाहिँ आइरहेको छ, बाहिर आइसकेपछि थाहा पाउनुभन्दा अलिकति त्यो सेक्टरका मान्छेलाई, त्यो विषयका विज्ञहरूलाई चाहिँ छलफल र बहसमा ल्याइदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ, जसले चाहिँ कार्यान्वयनमा सजिलो हुन्छ, सहज हुन्छ।
हजुर, कुराकानीको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै सूचनाको हक महत्त्वपूर्ण कानुन हो। यो कानुनको व्यावहारिक कार्यान्वयनका लागि हाम्रा यो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकज्यूहरूलाई यो के भन्न चाहन्छु भने यो सूचनाको हक भनेको अधिकारको हिसाबले लिनु पर्यो सबैले हामीले, होइन? र यसलाई कार्यान्वयन गर्नलाई हामी आम नागरिक दर्शकहरूको पनि उत्तिकै भूमिका हुनुपर्छ, किनभने यो स्टेक होल्डरले गरेनन् भनेर हामी चुप लागेर बस्यौँ, राज्यका निकायले गरेनन् भनेर चुप लागेर बस्यौँ भने यो कार्यान्वयन हुँदैन। त्यस कारण यसलाई कार्यान्वयनको लागि मुख्यतया त यहाँहरू सचेत र सजग भएर हाम्रो अधिकारको रूपमा यसलाई चाहिँ हामीले यो पाउनुपर्ने सूचनाहरू सरकारका, सामाजिक क्षेत्रका, निजी क्षेत्रका तिनटै सूचनाहरूलाई जुन संविधानले ऐनले ग्यारेन्टिड गरेका कुराहरू छन् त्यसलाई चाहिँ यहाँहरूले अधिकारको रूपमा माग्नु नै पर्यो। र त्यति माग्ने मात्रै होइन कि यसलाई संयन्त्रको रूपमा स्थापित गरेर भोलि चाहिँ हुन्छ नि पालिकाले, प्रदेशले, सङ्घका सरकारका विभिन्न निकायहरू र यी अरू मैले भनेका विभिन्न सरकारी गैर सरकारी क्षेत्रका निकायहरूले पनि त्यसलाई दिने खालको मेकानिजम बनाएर गयो भने चाहिँ राम्रो हुन्छ। त्यसको लागि चाहिँ अलिकति डिमान्ड ओरिएन्टेड हुन्छ, यो अलि माग पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो भइदियो भने हामी यो संविधान पनि कार्यान्वयन हुन्छ र हाम्रो चाहिँ विषय लोकतन्त्र पनि बलियो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस्, यो समय दिनुभयो मलाई, त्यसको लागि पनि धेरै धन्यवाद छ।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।